स्टार्टिङ आजको भ्लग पैयुकोटको भ्लग। ए, हामी हिँड्दैछौँ अब पैयुकोट। वनमा छौँ, वनमा हिँडिरह खतरा भएको वन त। ए, सामुदायिक वन। हामी ट्रेकिङमा।
यो हाम्रो सामुदायिक वनमा चितुवा, मृग अनि वनकुखुरा।
यहाँ पनि उकालो आउँछ। अहिले वन हराभरा छ। ए, झम्टे गोलेली। यहाँ खाइसकेको छु नि यहाँ। यहाँ त आउँछ नि, खाइसकेको छु। घोडे बाख्रा उकाली। तेजपत्ता हाम्रो जङ्गलमा यी तेजपत्ता। यो औषधि। हामी यहाँ लागिरहेको छौँ। खतराले वन भिडियो बनाउँदैछु म। जङ्गलबाट देखियो भ्यू। ब्युटिफुल सिन यहाँ देखिन्छ। ल, खतरा देखिन्छ। हिमाल देखियो भने हामी हिमाल देखाउँछौँ अब भिडियोमा। कबुतरहरू पनि फलेको छ जङ्गलमा। भ्यू त खतरा छ नि हाम्रो पैयुखोला त। आर्मी सेफ मेडी देख्नु रहेछ यहाँदेखि। ल, खतरा देखिने रहेछ यार भ्यू। गोहपुक। यो जङ्गल हराभरा देखियो, रातै रातै छ अहिले जङ्गल। देश जानै पर्दैन अहिले, गाउँठाउँको जङ्गल जाने। पैयुखोला यस्तो खतरा देख्नु रहेछ यार। हाम्रो हटिया बजार, त्रिवेणी देउलीबास देखिने यस्तो खतरा। अर्मेन साइड पनि देखिने रहेछ मस्त। ओहो। यो हटिया बजार त मेन खतरा। पर्वतको टप। ए, यो हाम्रो टप एरिया कस्तो देखिन्छ हटिया पैयुखोला। यस्तो छ डाँडाकाँडा, घुम्न आउनुपर्छ सबै। यो एरिया, यो अर्मेन साइड खतरा देखिने रहेछ। स्याङ्जाको डाँडाहरू पनि देखिन्छ। हेर्नुहोस् हाम्रो यो पहाड पखेराहरू कस्तो स्वर्गभन्दा कम छैन हटिया। डाँडा काँडा हाम्रो यो पैयुखोला हाम्रो।
चाहिँ पैयुकोट मन्दिरमा छ। यो पैयुकोट मन्दिर हाम्रो दक्षिण पर्वतको पैयुकोट मन्दिर। क्यामेरामा कैद छ नि अहिले जुन देखिरहनु भएको छ, त्यो चाहिँ पर्वत दक्षिण भेगमा रहेको पैयुकोट मन्दिर, जुन मन्दिरमा चाहिँ हाम्रो दसैँमा र चैत दसैँमा चाहिँ बलि दिने कार्यक्रम हुन्छ। त्यो चाहिँ अगाडि हेर्नुहोस् होइन। पैयुकोट मन्दिरदेखि चाहिँ हाम्रो सम्पूर्ण जिल्लाहरूको डाँडाकाँडा हरियाली भ्यूहरू चाहिँ यहाँ यस्तोसँग देख्न सकिन्छ। यहाँ पारी देखिरहेको छ हाम्रो त्रिवेणी साइडको एरिया भयो, त्रिवेणी साइड हाम्रोदेखि लिएर स्याङ्जाको डाँडाकाँडाहरू भयो, यतानिर चारैतिर चाहिँ हाम्रो हरिया हाराभारा मौसम छ, जुन चाहिँ क्यामेरामा मैले देखाइरहेको छु। पैयुकोट हाम्रो एरिया यस्तो छ। हाम्रो दक्षिण पर्वत पैयुकोट चाहिँ हाम्रो चाहिँ पर्वत एउटा शानको रूपमा लिने गरिन्छ। ऐतिहासिक गाथा पनि रहेको छ पैयुकोट मन्दिरको। र पैयुकोट मन्दिरदेखि चाहिँ चारैतिरको एउटा भ्यू निहाल्न सकिन्छ, हाम्रो दृश्यहरू अवलोकन गर्न सकिन्छ। यो ठाउँमा चाहिँ एकचोटि घुम्न आयो भने हर कुरा हजुर चाहिँ भिजिट गर्न सकिन्छ। यहाँ।